नमस्कार, सुदूरपश्चिम न्युजमा स्वागत छ। म निखिल आचार्य। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्युजको सुरुमा हेडलाइन्स। सुदूरपश्चिममा मन्त्री नियुक्त गर्ने विषयमा दलहरू आन्तरिक छलफलमा। चैत 6 गतेपछि मन्त्रीमण्डल विस्तार गर्ने मुख्यमन्त्रीको तयारी। देशमा विभिन्न परिवर्तनका लागि जागरण ल्याउने कलाकारहरू राज्यप्रति असन्तुष्ट, आन्दोलनले माग गरे जस्तो परिवर्तन देशमा आउन नसकेको गुनासो। चर्को आलोचना खेपेको कञ्चनपुरको बेदकोट नगरपालिकाले छाडा पशु चौपाया व्यवस्थापन गर्न सकेन। 3 महिनादेखि सयौं चौपाया पालमुनि। र नेपाललाई विश्वकप क्रिकेट छनौटसम्म पुर्याउने सुदूरपश्चिमका खेलाडीलाई प्रदेश सरकारले नगद 2 लाख रुपैयाँ पुरस्कार दिने, टिममा परेकालाई 1 लाख र अन्तिम 18मा पर्नेले 50,000 पुरस्कार पाउने। अब सुदूरपश्चिम न्युज विस्तारमा। सुदूरपश्चिम प्रदेश सरकारका मन्त्री नियुक्त गर्ने विषयमा दलहरू आन्तरिक छलफलमा जुटेका छन्। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन सम्पन्न भएसँगै आचार संहिता हटेपछि मन्त्री थप्ने तयारी दलहरूको छ।
सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले मन्त्री थप्ने तयारी गरिरहनु भएको छ। मुख्यमन्त्री शाहले राष्ट्रपति र उपराष्ट्रपतिको चुनाव सकिए लगत्तै मन्त्रीमण्डल विस्तार गर्ने बताउनु भएको थियो। चैत 6 गतेबाट यसको प्रक्रिया सुरु हुने उहाँको भनाइ छ।
मन्त्रीमण्डल विस्तारको विषयमा के तयारी भयो?
5 गते पछि हुन्छ।
सत्ताको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसले मुख्यमन्त्री र सांसद प्रकाश देउवालाई भौतिक पूर्वाधार विकास मन्त्री बनाइसकेको छ। अब एक फुल मन्त्री र थप एक राज्य मन्त्री काङ्ग्रेसले बनाउन चाहेको छ। सत्तारूढ गठबन्धनलाई बलियो र 5 वर्ष टिकाउन अरू दललाई मन्त्रालय दिन काङ्ग्रेस लचिलो पनि हुनुपर्नेछ। काङ्ग्रेसबाट मन्त्री बन्न आकांक्षा राख्ने सांसदहरू धेरै हुनुहुन्छ। खास गरी पहाडी क्षेत्रका जिल्लाको प्रतिनिधित्व काङ्ग्रेसका सांसदहरूले मागिरहनु भएको छ। संसदीय दलको नेता बन्न दावी गर्ने 5 जना नै मन्त्री पदको माग गरिरहनु भएको छ। केन्द्रीय शीर्ष नेताहरूसँगको लबिङका आधारमा पार्टीले यसबारे निर्णय लिने मुख्यमन्त्री सचिवालयले जनाएको छ। यसबाहेक अरू पार्टीबीच केन्द्रीय स्तरका नेताहरूबीच हुने समझदारीका आधारमा मन्त्रालयको भागबण्डा टुङ्गो लगाइने सचिवालय स्रोतले जनाएको छ। Rajan Jaigadhi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
देशमा विभिन्न परिवर्तनका लागि भएका आन्दोलनमा सङ्गीत, गायन र सृजनाबाट जागरण ल्याउने कलाकारहरू अहिले देश दौडाहामा हुनुहुन्छ। जनस्तरबाट भएका आन्दोलनले माग गरे जस्तो परिवर्तन देशमा आउन नसकेको उहाँहरूको भनाइ छ। राजनैतिक दलहरूलाई सत्मार्गमा लाग्न झकझक्याउन देशमा विभिन्न स्थानमा कार्यक्रम आयोजना गर्न साङ्गीतिक अभियात्रा सुरु गरिएको थियो, जुन अहिले धनगढी आइपुगेको छ।
श्रमिक वर्गको गीतहरू गाउने र यो चाहिँ मनोरञ्जन बेसिस भन्दा पनि यो चाहिँ विशेष गरेर चेतना, जागरण, जागृति, सन्देश, त्यसपछि सभ्यता, यसलाई प्रतिनिधित्व गर्ने र एउटा सामूहिकता, कलेक्टिभ सामूहिकताको रूपमा यसलाई प्रस्तुत गर्ने र त्यसको बेसको रूपमा चाहिँ नेपालको राष्ट्रियता, नेपालको लोक संस्कृति, नेपालको सभ्यता, यसलाई चाहिँ क्रान्तिकारीकरण गर्ने, यसलाई समाजवादीकरण गर्ने र श्रमिकहरूको चाहिँ चेतना जागरणलाई सङ्गीतको सौन्दर्य शास्त्र मार्फत अभिव्यक्त गर्ने कुरा चाहिँ के हो भने कम्युनिस्ट आन्दोलनको परम्परा छ।
एउटा संस्कृतिमाथि भएको हस्तक्षेपलाई हामीले चाहिँ त्यसलाई हामीले चाहिँ प्रतिकार गर्ने सन्देश। दोस्रो कुरा चाहिँ ध्रुवीकरणको सन्देश, म्युजिकको ध्रुवीकरणको सन्देश अथवा पोलिटिक्सको ध्रुवीकरणको सन्देश अथवा वामपन्थीहरूको ध्रुवीकरणको सन्देश भन्नुहोस्, अथवा अझै सजिलो भन्दा कम्युनिस्टहरूको ध्रुवीकरणको सन्देश। यसले चाहिँ हामी बोकेर हामी साझा गीत गाउँदै हामी सबै एउटा चाहिँ नयाँ र पुरानो एउटा चाहिँ साथीहरू हामी मिलेर चाहिँ यो देशव्यापी अभियानमा हामी निक्लेका छौँ।
म देउडा गीत गाउँछु। के अरे पुराना चाहिँ जनयुद्धका गीतहरू पनि छन् हामीसँग, त्यसको प्रस्तुति पनि हुन्छ। विशेष गरी सुदूरपश्चिम र मध्यपश्चिम देउडाको एउटा चाहिँ थलो हो होइन। त्यस कारणले क्रान्तिकारी जागरण आउने खालका गीतहरू हामीले त्यो देउडाको माध्यमबाट प्रस्तुत गर्ने, त्यसको प्रतिनिधित्व मैले गरिरहेको छु यहाँ चाहिँ।
र महिला दिदीबहिनीहरूलाई सचेतना पार्ने गीतहरू मैले पहिल्यैदेखि गाउँदै आएको हुनाले त्यो सम्बन्धी गीत गाउँछु, राष्ट्रियता सम्बन्धी गीत गाउँछु। अब त्यही हो, सबै खाले गीत गाइन्छ, त्यही खालको भूमिका नै छ मेरो।
यहाँ भएको बेथितिका विरुद्धमा चेतनाका गीत गाउँछु र अहिले जुन हामीले मान्दै आएका, हामीले आदर्श मान्दै आएका, हामीले गरिराखेको अथवा विगतमा हामी जोडिएको आन्दोलनको नेतृत्व गरेका नेतृत्व वर्गहरू जसले बाटो बिराउनु भएको छ, जो बाटो बिराउँदै हुनुहुन्छ र उहाँहरूलाई बाटो नबिराउन आग्रह गर्ने खालका गीत पनि गाउँछु। त्यसै गरी यो महँगी भ्रष्टाचार छ, देशमा व्याप्त छ, दिन दिनै गरिब किसानहरू मजदुरहरूलाई बिहान।
सोभियु निर्वाचनमा देश होमिएको छ। अहिले विद्यार्थी नेताहरू विभिन्न पार्टी निकट सङ्गठनबाट चुनाव लड्दै हुनुहुन्छ। क्याम्पसहरूमा राजनीति आवश्यक छैन भन्ने कुरा उठेका बेला उम्मेदवारी दिनेहरूलाई केका लागि चुनाव लड्दै हुनुहुन्छ भनेर हामीले सोधेका छौँ।
म महिला नेतृत्व भइसकेपछि जति पनि हामी महिला दिदीबहिनीहरू छौँ, त्यो समस्या जुन विशेष गरेर महिनावारी हुँदाखेरि त्यो समस्या जुन प्याडको व्यवस्था हुन्छ, सेनिटरी प्याडको व्यवस्था गर्नेछौँ। लगायत हामी विद्यार्थीहरूको हक हितको लागि जहिले पनि जिते पनि नजिते पनि त्यो किसिमको आवाज उठाउनेछौँ र कलेजको समग्र विकासको लागि बुलन्द आवाज उठाउनेछौँ। यी सम्पूर्ण समस्याहरूको समाधान गर्नको लागि पनि मैले एउटा खुला सदस्यमा पनि उम्मेदवार लिएकी हुँ।
विगतका लगभग 5-6 वर्षदेखि म यही कैलाली बहुमुखी क्याम्पसमा अध्ययनरत स्टुडेन्ट हुँ। यहाँका समस्याहरू मैले प्रत्यक्ष रूपमा भोगेको छु र यहाँ हुने गतिविधिहरूलाई प्रत्यक्ष रूपमा निहालेको छु। त्यसैले यहाँ भएका समस्याहरूलाई समाधान गर्नको लागि प्रशासनसँग कसरी समाधानका उपायहरू अवलम्बन गर्न सकिन्छ भनेर रहेको छ। र अर्को कुरा, जुन राजनीतिक दलहरूले अहिलेसम्म विद्यार्थीका नाममा गरेको राजनीतिहरू छ नि, त्यो राजनीतिका विरुद्ध पनि हो। किनकि उनीहरूले विद्यार्थीका नाममा राजनीति गरेका छन् र विद्यार्थीका हक हितका नाममा राजनीति गरेका छन्। वास्तवमा त्यो समस्याको समाधान भएको छैन। अहिले हामीले थुप्रै समस्याहरू देखेका छौँ कैलाली बहुमुखी क्याम्पसमा। एउटा प्रमुख समस्या हामीले देख्दै आएको हो, सीसीटीभी क्यामेरा छ, त्यसको काम भइरहेको छैन, दिनैहरूमा साइकल चोरी भइरहेका छन्। त्यो कुरा विश्व चाहिँ इन्टरनेटको रूपमा कति अगाडि बढिसकेको छ भन्ने कुरा तपाईँ हामी सबैलाई अवगत रहेको कुरा छ। र हाम्रो वेबसाइट हेर्ने हो भने विगतका धेरै वर्षदेखि वेबसाइट अपडेट भइरहेको छैन।
सुदूरपश्चिम विश्वविद्यालयको एउटा यो केन्द्रीय क्याम्पस हो, ठुलो क्याम्पस हो होइन। यहाँ चाहिँ दुर्गम क्षेत्रबाट चाहिँ यहाँ विद्यार्थीहरू पढ्न आउँछन् र उहाँको कुनै पनि यहाँ कसैको घर छैन, सबैले भाडामा बस्नुपर्ने परिस्थिति छ र ती विद्यार्थीहरूको लागि चाहिँ केही रूपमा चाहिँ यो क्याम्पसले चाहिँ केही रूपमा चाहिँ न्यूनतम शुल्क चाहिँ अलि मिन्हा गरेर चाहिँ ती विद्यार्थीहरूलाई अलि राहत मिल्छ कि भनेर चाहिँ ती शिक्षाको गुणस्तरका लागि ती गरिब विद्यार्थीका प्रतिनिधि भएर चाहिँ मैले उम्मेदवारी दिएको हुँ।
जुन लाइब्रेरी व्यवस्थापन छैन अनि सिलेबसबाट पढ्नुपर्ने। अहिले यस्तो प्रविधिको जमानामा आएर पनि हामीहरूले एउटा डस्टर र व्हाइट बोर्ड के अरे व्हाइट बोर्डमा मात्रै सीमित हुनु परेको छ। झन् म बिए र बिएसडब्लु फ्याकल्टीबाट एउटा नेतृत्वकर्ताको रूपमा म यहाँ उभिएकी छु, मैदानमा उभिएकी छु। यसका लागि हामीहरूले बिए र बिएसडब्लु भन्दाखेरि अलि हेप्पिने अनि यस्ता विषयहरूका लागि शैक्षिक के अरे फिल्डहरूको व्यवस्था छैन। यिनी प्र्याक्टिकल विषय हुन्, यिनीहरूलाई विभिन्न फिल्डहरूमा लगेर प्र्याक्टिकल गरिएको छैन। यसका लागि आवाज उठाउनको लागि म आएकी छु।
कैलाली बहुमुखी क्याम्पस भनेको सुदूरपश्चिमको एउटा उच्च शैक्षिक संस्था हो। यो सुदूरपश्चिमको एउटा ठुलो शैक्षिक गन्तव्य रहेको कैलाली बहुमुखी क्याम्पसमा यहाँ भएका विभिन्न प्रशासनिक कमजोरीहरू, जुन एउटा कैलाली बहुमुखी क्याम्पस हुनुपर्ने थियो हो त्यो नभएर केही हाम्रा प्रशासनका कमी कमजोरीहरू छन्, ती सुधारका लागिहरू हामीले नेतृत्वको लागि कैलाली बहुमुखी क्याम्पस प्रशासनसँग हामीले सहकार्य गरेर क्याम्पस प्रशासनसँग कसरी हुन्छ हामीले गर्नुपर्ने हाम्रो विद्यार्थीको नेतृत्व, विद्यार्थीहरूले भोगेका समस्याहरू र कैलाली बहुमुखी क्याम्पसले विद्यार्थीका समस्याहरूलाई गर्न नसकेको के कुरामा चुकिरहेछ, समस्याहरूलाई सही समयमा सही सदुपयोग समयलाई समस्याहरूलाई समाधान गर्न सकिरहेको छैन। त्यसैले हामीले कैलाली बहुमुखी क्याम्पसका सम्पूर्ण विद्यार्थीहरूका समस्याहरूलाई क्याम्पस प्रशासनसँग पुर्याएर समाधानका लागि हामीले आफ्नो उम्मेदवारी दिएका हौँ।
प्रदेश सरकारले नेपाललाई विश्वकप क्रिकेट छनौटसम्म पुर्याउने सुदूरपश्चिमका खेलाडीलाई जनही 2 लाख रुपैयाँ पुरस्कार दिने भएको छ। सम्पन्न भएको विश्वकप क्रिकेट छनौट लिग 2 मा ऐतिहासिक सफलता दिलाउने नेपाली टोलीलाई प्रदेश सरकारले विशेष धन्यवाद दिएको छ। टोलीमा रहेका सुदूरपश्चिम प्रदेशका खेलाडी दिपेन्द्र सिंह ऐरी र भीम सार्कीलाई जनही 2 लाख, टिममा परेका खेलाडी सन्दीप जोरालाई 1 लाख र अन्तिम 18मा पर्न सफल कमल सिंह ऐरी र अर्जुन साउदलाई जनही 50,000 रुपैयाँ पुरस्कार दिने घोषणा गरिएको मुख्यमन्त्री कमलबहादुर शाहको सचिवालयले जानकारी दिएको छ। चर्को आलोचना खेपेको कञ्चनपुरको बेदकोट नगरपालिकाले छाडा पशु चौपाया व्यवस्थापन गर्न सकेको छैन। नगरपालिकाले दीर्घकालीन व्यवस्थापन नगरेका कारणले सयौं पशु चौपाया 3 महिनादेखि पूर्व पश्चिम राजमार्गको एउटा पुलमुनि राखिएका छन्। नगरपालिकाले गौशाला निर्माणका लागि 5 बिघा जमिन लिएर काम सुरु गर्ने बताउँदै आएको छ, तर महिनौ बिते पनि गौशाला निर्माण कहिले बन्ने हो भन्ने अन्यल रहेको छ। 2074 साल यता नगरपालिकाले छाडा पशु चौपाया व्यवस्थापनका लागि करोड बढी खर्च गरिसकेको छ। तर सडकका चौपाया व्यवस्थापन त परैको विषय हो, आफ्नो नियन्त्रणमा भएका चौपायाहरूलाई पनि बेजोग अवस्थामा राखिएको भन्दै आलोचना भइरहेको छ। सेती प्रादेशिक अस्पतालमा अपरेसन गरिएकी एक महिलाको मृत्यु भएको छ। पाठेघरको अपरेसन भएकी चुरे गाउँपालिका 3 की 37 वर्षीय झरना थापा मगरको मृत्यु भएको हो। पाठेघरको समस्याको कारण उपचार गराउन आउनुभएकी उहाँको शल्यक्रिया भएपछि मृत्यु भएको अस्पतालले जनाएको छ। पाठेघरमा मासु पलाएकोमा उपचारका लागि शल्यक्रिया गरिएको थियो। शल्यक्रिया गरिएको केही समयमै बिरामीको मृत्यु भएकाले आफन्तहरूले अस्पतालको लापरवाही भएको आरोप लगाउनु भएको छ। यो खबरसँगै हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स पुनः एकपटक। सुदूरपश्चिममा मन्त्री नियुक्त गर्ने विषयमा दलहरू आन्तरिक छलफलमा। चैत 6 गतेपछि मन्त्रीमण्डल विस्तार गर्ने मुख्यमन्त्रीको तयारी। देशमा विभिन्न परिवर्तनका लागि जागरण ल्याउने कलाकारहरू राज्यप्रति असन्तुष्ट, आन्दोलनले माग गरे जस्तो परिवर्तन देशमा आउन नसकेको गुनासो। चर्को आलोचना खेपेको कञ्चनपुरको बेदकोट नगरपालिकाले छाडा पशु चौपाया व्यवस्थापन गर्न सकेन। 3 महिनादेखि सयौं चौपाया पालमुनि। र नेपाललाई विश्वकप क्रिकेट छनौटसम्म पुर्याउने सुदूरपश्चिमका खेलाडीलाई प्रदेश सरकारले नगद 2 लाख रुपैयाँ पुरस्कार दिने, टिममा परेकालाई 1 लाख र अन्तिम 18मा पर्नेले 50,000 पुरस्कार पाउने। हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हामीलाई भने यो समाचार बुलेटिनबाट बिदा दिनुहोस्। नमस्कार।